केही दिन अघि चीनले जापानी सैन्य लडाकु विमानहरूलाई आफ्नो मिसाइलको राडारमा लक इन गरेको घटनाले यी दुई देशबीचको तनाव यतिबेला उत्कर्षमा पुगेको छ। यसलाई चीनको तर्फबाट गरिएको एक अत्यन्तै ठूलो सैन्य उत्तेजनाको रूपमा हेरिएको छ। महिनौंदेखि यी दुई देश ताइवानको विषयमा तनावपूर्ण गतिरोधमा फँसेका छन्, तर पछिल्लो यो घटनाले त्यो गतिरोधलाई झनै खतरनाक अवस्थामा धकेलिरहेको छ। सामान्यतया यस्ता सैन्य गतिविधिहरू नियन्त्रित सीमाभित्र हुने गर्छन्, तर यसपटकको घटनामा चीनले प्रयोग गरेको रणनीति र जापानले दिएको प्रतिक्रियाले पुरै क्षेत्रको शान्तिलाई गम्भीर खतरामा पारेको छ। यो केवल दुई देशका लडाकु पाइलटहरूको टकराव मात्र होइन, यो त शक्ति प्रदर्शन, क्षेत्रीय दाबी र राष्ट्रिय अडानको परीक्षण समेत हो। तर यदि यही अवस्था रहेमा र दुवै देशले आफ्नो अडानबाट पछि नहटेको अवस्थामा कुनै पनि दिन चीन र जापान बीच पूर्ण सैन्य युद्ध सुरु हुन सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीन र जापान बीचको पछिल्लो खतरनाक लडाकु जेट भिडन्त र यसले एसियाली भूराजनीतिमा निम्त्याएको गम्भीर तनावका बारेमा विशेष चर्चा गर्नेछौँ। यो विशेष सैन्य उत्तेजना पूर्वी चीन सागरमा भएको थियो, जुन क्षेत्र ऐतिहासिक र रणनीतिक रूपमा चीन, जापान र ताइवानका लागि अत्यन्तै महत्त्वपूर्ण छ। यस क्षेत्रको भूभागमा स्वामित्वको विवाद लामो समयदेखि चल्दै आएको भए तापनि पछिल्लो समय चीनले आफ्नो सैन्य उपस्थिति बढाउँदै गएका कारण तनावको स्तर निकै उकालो लागेको छ। शनिबार भएको यो घटनामा चीनको एक विशाल विमानवाहक जहाज लियाओनिङको सैन्य गतिविधिबाट सुरु हुन्छ। जापानको ओकिनावा टापुहरूको नजिकै लियाओनिङले सैन्य अभ्यास गरिरहेको थियो। यसै विमानवाहक जहाजबाट दर्जनौं चिनिया लडाकु जेटहरूले उडान भरिरहेका थिए। चीनले यो अभ्यासका लागि आफ्नो J-15 युद्ध विमान तैनाथ गरेको थियो। जापानको रक्षा मन्त्रालयका अनुसार एकै दिनमा करिब 100 पटक जेटहरूले उडान भरेका थिए। लडाकु जेटहरूको यो संख्याले स्पष्ट पार्छ कि यो केवल अभ्यास मात्र थिएन, बरु यो शक्तिको व्यापक प्रदर्शन थियो। एकै दिनमा 100 पटक लडाकु जेटको उडान भर्नु कुनै पनि देशका लागि ठूलो सैन्य चाप सिर्जना गर्नु हो। यसले जापानलाई स्पष्ट सन्देश दिन खोजेको थियो कि चीन आफ्नो क्षेत्रीय दाबी र सैन्य क्षमता प्रदर्शन गर्न पछि हट्ने छैन। चीनको त्यस्तो दबावमूलक प्रदर्शनपछि चिनिया गतिविधिहरूको निगरानी गर्न जापानले तुरुन्तै आफ्ना जेटहरूलाई आकाशमा पठायो। चिनिया विमानहरूसँग जापानी युद्ध विमानहरूको भेट भएपछि स्थितिले भयानक मोड लियो। जब जापानी पाइलटहरूको भेट चिनिया जेटहरूसँग भयो, दुवै देशका लडाकु विमानहरू आकाशमा युद्धको अवस्थामा उत्रिए। चिनिया युद्ध विमानहरूले जापानी जेटहरूमाथि आफ्नो राडार प्रणाली लक गर्यो। विशेष गरी उनीहरूले फायर कन्ट्रोल राडार लक गरेका थिए। फायर कन्ट्रोल राडार एक हतियार प्रणाली हो जुन लडाकु जेटहरूले क्षेप्यास्त्र प्रहार गर्नका लागि लक्ष्य निर्धारण गर्न प्रयोग गर्छन्। जब यो राडार कुनै विमानमा लक हुन्छ, यसको सिधा अर्थ हो कि त्यो विमान अब निशानामा पर्छ। यो पाइलटले गोली चलाउनु वा क्षेप्यास्त्र प्रहार गर्नुभन्दा ठिक अगाडिको अन्तिम चरण हो। त्यतिबेला चिनिया पाइलटहरूले केवल ट्रिगर दबाउन मात्र बाँकी थियो, तर त्यस दिन यो खतरनाक घटना एकपटक होइन, दुई पटक दोहोरियो। यस घटनापछि जापानको रक्षा मन्त्रालयले चीनको कार्यको कडा शब्दमा विरोध जनायो। उनीहरूले यो घटना अत्यन्तै दुखद रहेको बताएका छन् र यस्ता कार्यहरूको पुनरावृत्ति हुन नदिन चीनलाई कडा चेतावनी र रोकथामका उपायहरू अपनाउन आग्रह गरेका छन्। जापानको मुख्य तर्क यो छ कि उनीहरूका विमानहरू अन्तर्राष्ट्रिय हवाई क्षेत्रमा थिए, न कि चिनिया क्षेत्रमा। उनीहरूको स्पष्ट तर्क छ कि जापानी विमानहरू चिनिया भूभाग वा हवाई क्षेत्रभित्र नभई अन्तर्राष्ट्रिय हवाई क्षेत्रमा थिए। अन्तर्राष्ट्रिय कानूनले सबै देशलाई यस्तो क्षेत्रमा उडान भर्ने सार्वभौम अधिकार दिएको छ। जापानले यही अधिकार प्रयोग गरिरहेको अवस्थामा चीनले युद्धको संकेत दिने गरी फायर कन्ट्रोल राडार लक गर्नु भनेको सुरक्षित हवाई सञ्चालनको नियमभन्दा टाढाको खतरनाक उत्तेजना हो। जापानको सार्वभौम अधिकारमाथिको यो हस्तक्षेप पूर्ण रूपमा अस्वीकार्य छ। जापानकी प्रधानमन्त्री सनाए तकाइचीले पनि यस विषयमा वक्तव्य जारी गरी उनले चिनिया राडार लकलाई विमानको सुरक्षित उडानका लागि आवश्यक दायराभन्दा बाहिरको खतरनाक कार्य भएको भन्दै कडा शब्दमा विरोध गरेकी छिन्। आगामी दिनमा चीनको यस्तो हरकत बढ्दै गएमा जापानले दृढताका साथ जवाफ दिने समेत उनले बताएकी छिन्। यता चीनले भने जापानको आरोपलाई अस्वीकार गरेको छ।
बेइजिङको दाबी छ कि उनीहरूका जेटहरू नियमित तालिमका मिसनमा थिए र जापानी जेटहरूले नै उनीहरूलाई दुःख दिइरहेका थिए। चिनिया पक्षको भनाइ अनुसार सम्बन्धित समुद्री र हवाई क्षेत्रमा चीनको प्रशिक्षण अभ्यास अन्तर्राष्ट्रिय कानून र अभ्यास अनुसार रहेको छ। अर्को कुरा, लडाकु विमानहरूले उडान तालिमको क्रममा खोज राडार सक्रिय गर्नु सामान्य अभ्यास हो, किनकि यसले उडान सुरक्षा सुनिश्चित गर्न मद्दत गर्दछ। चिनिया पक्षको दाबी अनुसार जापानी जेटहरूले अनधिकृत रूपमा चीनको तालिम क्षेत्रमा घुसपैठ गरी नजिकबाट जासुसी र चीनको सैन्य गतिविधिहरूमा हस्तक्षेप गरिरहेका थिए। तनावको जड सेन्काकु र ताइवान। गत हप्ता पनि चीन र जापानका तटरक्षकहरू उच्च समुद्रमा एक आपसमा भिडन्तको स्थितिमा पुगेका थिए। यो घटना सेन्काकु टापुहरू नजिकै भएको थियो। सेन्काकु टापुहरू एक विवादित टापु श्रृङ्खला हुन् जसमा जापानले नियन्त्रण गरिरहेको छ, तर चीनले दाबी गर्छ र उनीहरू यसलाई दायु टापु भन्ने गर्दछन्। त्यतिबेला तटरक्षकहरू लगभग हात हालाहालको स्थितिमा पुगेका थिए र पछिल्लो समय पनि चिनिया पक्षले जापानी युद्ध विमानहरूमाथि लगभग फायरको अवस्थामा पुगेका थिए। वास्तवमा भन्ने हो भने यो सम्पूर्ण तनावको मुख्य कारण ताइवान नै हो। जापानकी प्रधानमन्त्री तकाइचीले संसदमा दिएको एउटा वक्तव्यमाथि चीन रिसाएको हो। प्रधानमन्त्री सनाए तकाइचीलाई गत महिना एउटा प्रश्न सोधिएको थियो, यदि चीनले ताइवानमा आक्रमण गर्छ भने जापानले कस्तो प्रतिक्रिया दिनेछ? उक्त प्रश्नमा उनले जवाफ दिएकी थिइन्, यदि चीनले ताइवानमा आक्रमण गरेमा जापान चुप लागेर बस्ने छैन र बल प्रयोग गरेर जवाफ दिनुपर्ने अवस्था आउन सक्ने उनले संकेत गरेकी थिइन्। तर चीनले ताइवानलाई आफ्नो अविभाज्य क्षेत्र मान्छ। यदि कुनै पनि विदेशी शक्तिले ताइवानको रक्षा गर्ने कुरा गर्छ भने चीनले त्यसलाई उक्साहटको रूपमा हेर्ने गर्छ। चीनको बहुआयामिक दबावका रणनीतिहरू। पछिल्लो समय चीनले आफ्नो भूराजनीतिक र क्षेत्रीय स्वार्थहरू पूरा गर्नका लागि जापानमाथि विभिन्न बहुआयामिक दबावका रणनीतिहरू प्रयोग गर्दै आएको छ। यी रणनीतिहरू केवल सैन्य क्षेत्रमा मात्र सीमित छैनन्। चीनको दबावमूलक रणनीतिमा आर्थिक कूटनीतिक हुँदै यतिबेला सैन्य क्षेत्रमा केन्द्रित भएको छ, जसको उद्देश्य जापानलाई आफ्नो अडानबाट पछि हट्न बाध्य पार्नु हो। सुरुवातमा बेजिङले आफ्नो दबावलाई हतियारको रूपमा प्रयोग गर्यो। जापानको अर्थतन्त्रलाई निशाना बनाउँदै चीनले आफ्ना नागरिकहरूलाई जापानको यात्रा नगर्न सल्लाह जारी गर्यो, जसको सीधा असर जापानको पर्यटन उद्योगमा पर्यो। यसैगरी चिनिया वायुसेना कम्पनीहरूलाई जापानका लागि उडानहरू रद्द गर्ने आदेश दियो, जसले दुई देश बीचको व्यापार र मानिसहरूको आवत जावतलाई गम्भीर रूपमा प्रभावित गर्यो। यसबाहेक चीनले जापानबाट आउने समुद्री खानामाथि प्रतिबन्ध लगायो, जुन जापानी व्यवसायीहरूका लागि ठूलो आर्थिक झट्का थियो। जापानको सांस्कृतिक प्रभावलाई समेत कमजोर पार्नका लागि जापानी चलचित्रहरूको प्रदर्शनमा रोक लगाइयो। यी सबै प्रतिबन्धहरूको उद्देश्य जापानी व्यवसायहरूलाई आर्थिक रूपमा चोट पुर्याएर टोकियोमाथि राजनीतिक दबाव सिर्जना गर्नु थियो। त्यसो त चीनले आर्थिक दबावसँगै कूटनीतिक रणनीतिहरू पनि प्रयोग गर्यो। बेजिङले जापान विरुद्ध संयुक्त राष्ट्रसङ्घमा उजुरी दर्ता गरायो, जसले यो विवादलाई अन्तर्राष्ट्रिय मञ्चमा ल्याउने प्रयास गर्यो। सबैभन्दा महत्त्वपूर्ण कूटनीतिक कदम त चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गरेको फोन कल थियो। यस फोन कलको लगत्तै अमेरिकी प्रशासनले टोकियोलाई आफ्नो अडान नरम पार्न दबाब दिन सुरु गर्यो। चीनको यो चालबाजी अमेरिकालाई प्रयोग गरेर जापानलाई कूटनीतिक रूपमा एक्लो पार्ने र उसको आत्मविश्वासलाई डगमगाउने उद्देश्यले गरिएको थियो। जब आर्थिक र कूटनीतिक प्रयासहरूले अपेक्षित परिणाम दिन सकेनन्, तब चीनले सबैभन्दा खतरनाक औजार अर्थात् सैन्य दबाव प्रयोग गर्न सुरु गर्यो। हालैको घटनामा चिनिया लडाकु जेटहरूले जापानी जेटहरूमाथि फायर कन्ट्रोल राडार लक गर्ने कार्य यसै सैन्य रणनीतिको चरम अभिव्यक्ति थियो। यो केवल एक शक्ति प्रदर्शन मात्र नभएर जापानलाई डर देखाउने र आफ्नो अडान परिवर्तन गर्न सैन्य खतरा प्रयोग गर्ने सीधा प्रयास थियो। सीधा भन्नुपर्दा चीनको रणनीति समग्र राष्ट्रिय शक्तिको सिद्धान्तमा आधारित छ, जसले आर्थिक क्षति, कूटनीतिक अलगाव र प्रत्यक्ष सैन्य खतराको प्रयोग गरी जापानलाई ताइवान मामिलामा मौन बस्न वा आफ्नो अडानबाट पछि हट्न बाध्य पार्ने लक्ष्य राखेको छ। हुन त अहिले जापानी आकाश शान्त देखिएको छ, तर न त जापान आफ्नो अडानबाट पछि हटेको छ, न त चीन आफ्नो रणनीतिबाटै पछि हटेको छ। यो यस्तो समस्या हो जो कुनै पनि बेला विस्फोट हुन सक्छ। आणविक कार्यक्रमको सम्भावना।
यस घटनाले जापानलाई एउटा कठोर सत्य स्वीकार गर्न बाध्य बनाएको छ। सुरक्षाको अन्तिम ग्यारेन्टी तब मात्र हुन्छ जब राष्ट्रसँग आफ्नै बलियो सैन्य क्षमता हुन्छ, कसैको बाचा वा गठबन्धनको भरमा होइन। दोस्रो विश्वयुद्धपछि जापानले अमेरिकाको सुरक्षा छातामुनि रहेर शान्तिवादी संविधान अपनाएको थियो। यस संविधानले जापानलाई आक्रामक सैन्य बल कायम गर्नबाट रोक्छ र रक्षात्मक क्षमतामा मात्र सीमित राख्छ। तर चीनले लगातार बढाइरहेको धम्की र अमेरिकाले देखाएको उदासीनताले जापानी नेतृत्वलाई यो संवैधानिक र नीतिगत सीमा अब आत्मघाती हुने निष्कर्षमा पुर्याएको छ। जापानले अब आफ्नो राष्ट्रिय सुरक्षालाई अरू कुनै देशको भरमा छोड्न सक्दैन, किनकि यो सबैभन्दा विनाशकारी विदेश नीति हुनेछ। यसको प्रत्यक्ष परिणामस्वरूप जापानले आगामी वर्षहरूमा सैन्य निर्माणमा ठूलो लगानी गर्नेछ। यसमा रक्षा बजेटको वृद्धि, अत्याधुनिक हतियारहरूको खरिद र सैन्य क्षमताको विस्तार समावेश हुनेछ। जापानले अब केवल आत्मरक्षाको अवधारणालाई विस्तार गर्दै प्रहार गर्ने क्षमता र क्षेत्रीय रूपमा आफ्नो शक्ति प्रदर्शन गर्ने क्षमता विकास गर्ने दिशामा कदम चाल्ने सम्भावना प्रबल छ। यो परिवर्तनले एसियाली भू राजनीतिमा ठूलो फेरबदल ल्याउनेछ। यसभन्दा पनि गम्भीर र दूरगामी असर भनेको जापानले आणविक हतियार कार्यक्रम सुरु गर्ने सम्भावना हो, किनकि यसरी क्षेत्रीय रूपमा असुरक्षा बढ्दै गएमा अब उनीहरूले आफ्नो सुरक्षाका लागि परमाणु प्रतिबन्धलाई अन्तिम विकल्पको रूपमा हेर्न सक्छन्। जापानसँग आणविक हतियार बनाउनका लागि आवश्यक प्राविधिक क्षमता, वैज्ञानिक जनशक्ति र युरेनियमको भण्डार सहजै उपलब्ध छ। यदि जापानले गोप्य रूपमा वा सार्वजनिक रूपमा आणविक हतियार निर्माण गर्ने निर्णय गरेमा यसले सम्पूर्ण एसियाको आणविक समीकरणलाई पूर्ण रूपमा परिवर्तन गरिदिनेछ, जसको परिणाम दक्षिण कोरिया र अन्य क्षेत्रीय शक्तिहरूलाई पनि आणविक हतियार प्राप्त गर्न प्रेरित गर्न सक्छ। यसले अन्य देशहरूमा पनि आणविक दौडको गतिलाई तीव्र बनाउनेछ। चीन र जापान बीचको अहिलेको तनाव केवल कूटनीतिक टकरावको सामान्य उतार चढाव होइन, यो त एसियाली भूराजनीतिक नक्सा नै उल्टाउन सक्ने सम्भावित सामरिक तुफानको सुरुवाती कम्पन हो। ताइवानदेखि सेन्काकु, कोरियाली प्रायद्वीपदेखि कुरिल टापुहरूसम्म जापान अहिले तीनवटा परमाणु सशस्त्र शक्तिहरू चीन, रुस र उत्तर कोरिया बीच एक्लै घेरिएको अनुभूति गर्दैछ र यही घेराबन्दीले जापानलाई दशकौंदेखि थिचिएको सैनिक आत्मसंयम भत्काउन बाध्य बनाइरहेको छ। चीन आफ्नो सैन्य शक्ति विस्तार गर्दै पहिलो टापु श्रृङ्खला तोड्न खोजिरहेको बेला जापान इतिहासकै ठूलो रक्षा बजेट, टमाहक क्रुज मिसाइल, संयुक्त अपरेसन कमान्ड र अमेरिकी सुरक्षा तन्त्रसँगको एकीकृत संरचनाबाट आफूलाई किल्लाबन्द गर्दैछ। जापानका यी कदमहरू केवल रक्षा कदम मात्र होइनन्, यी त सम्भावित क्षेत्रीय युद्धको पूर्व तयारी हुन्, जसले शान्त एसियालाई एक नयाँ र खतरनाक द्वन्द्वको संघारमा पुर्याउने निश्चित छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।